नमस्कार दर्शकवृन्द, आज पनि कला क्षेत्रका सबै खबर तपाईमा आज लिएर आएको छु। म विजय आवाज, यो हो हिट नेपालको चियो चर्चा। तपाईँ हिट नेपालको चियो चर्चाको प्रतीक्षामा हुनुहुन्थ्यो भने आज हामीसँग केही यस्ता गजब खबरहरू छन्। ती सबै खबर हेर्नको लागि तपाईँले यो कार्यक्रम फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हिट नेपालको फेसबुक पेजहरू हिट नेपाल एचडी, हिट नेपाल र हाम्रो सिनेमा टिभीलाई फलो गर्न चाहिँ नबिर्सनुहोला। दर्शकवृन्द, सिनेमा राम्रो भएर चलिरहेका छैनन् कि सिनेमा साँच्चीकै नराम्रो भएर नचलिरहेका होलान्? के भइरहेको होला? केही मेकरलाई लाग्छ मेरो सिनेमा गजब थियो तर पनि चलेन। कतिपय मेकरलाई लाग्छ साँच्चीकै सिनेमा किन चलेन। अहिले यस्तो खालको दोसा देखिन्छ, धेरैजनामा यो दोधारेपन देखिन्छ। सबैलाई लाग्छ मेरो सिनेमा बवाल थियो तर चलेन, दर्शकले मन पराएनन्। र आफ्नो सिनेमा नचलेपछि धेरैलाई लाग्छ यो त सिनेमा इन्डस्ट्रीको लागि नै थ्रेट हो, भोलि राम्रा सिनेमाहरू पनि चल्दैनन्, सिनेमा इन्डस्ट्रीको लागि दर्शक हलसम्म नआउनु थ्रेट हो, धेरैलाई यस्तो लाग्छ। तर हामी भन्छौँ सिनेमा नराम्रो भएरै नचल्ने हो। सिनेमा राम्रो छ, दर्शकको मन छोएको छ, दर्शकले मिडियाको क्यामेरा अगाडि वा हलमा कलाकार भेट्दाखेरि ओहो मलाई त कस्तो मन पर्यो तपाईँको सिनेमा भनेर अँगालो मार्दै सेल्फी खिचे जस्तो होइन घरमा गएर भन्नु। त्यहाँ सेल्फी खिचे होलान्, क्यामेराको अगाडि आएर मलाई पार्ट 2 चाहिन्छ, बवाल लाग्यो, खतरा लाग्यो भने होलान्, तर घरमा गएर छ्या यस्तो पनि सिनेमा हुन्छ, यो फिल्म त मलाई मन परेन भनेर भनिदिए भने तपाईँ त क्यामेरामा आएर दर्शकले बवाल भनेका थिए, मसँग सेल्फी खिच्दै बवाल भनेका थिए, तर पनि मेरो सिनेमा चलेन भने तपाईँ आफै रणभुल्लमा पर्नुहोला। तर ती दर्शकले घरमा गएर आफ्ना साथीभाइ आफन्त परिवारलाई त्यो सिनेमा राम्रो छैन नहेर भने क्यामेराको अगाडि जसुकै राम्रो भने पनि त्यो सिनेमा चल्दैन। त्यस कारणले गर्दा हिजो आज धेरै मेकर झुक्किएका छन्, दर्शकले झुक्काइदिएका छन्। उनीहरूसँग सेल्फी खिच्दाखेरि बवाल भनिदिन्छन्, तपाईँको सिनेमाबाट मलाई एकदमै गजब लाग्यो, कथावस्तु मन पर्यो भनिदिन्छन्, तर घरमा गएर दर्शकले जब नाक खुम्चाइदिन्छन् नि, तपाईँसँग खिचेको सेल्फी फेसबुकमा पोस्ट होला तर हलमा दर्शक आउँदैनन्। यस कारणले गर्दा सिनेमा नचलेकै हुन्। कसरी? नराम्रो भएर, दर्शकले मन नपराएर, तपाईँको सिनेमा कहिलेकाहीँ प्रचार नपुग्दा नचलेको हुनसक्छ, त्यता पनि ध्यान दिनुहोस्। दर्शकले थाहा नपाएर पनि नचलेको हुनसक्छ, तर अधिकांश फिल्महरू एभरेज भएरै नचलेका हुन्, दर्शकले मन नपराएरै नचलेका हुन्। दर्शक हलमा नजानुको कारण सिनेमा नराम्रै भएर हो वा सिनेमा कमजोर भएर हो, यो विषयमा चाहिँ सोच्नुहोस्। आफै आत्मरतिमा रमाउने काम नगर्नुहोला। सिनेमा राम्रो छ भने दर्शक शुक्रबार नआउलान्, आइतबार सोमबार आएका छन्, धेरै उदाहरण छन्, यसमा चाहिँ ध्यान दिनुहोला। यही आग्रह गर्छु म। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, आज नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा यस्तो सिनेमाको घोषणा भएको छ, त्यो सिनेमाको नाम लिँदाखेरि पनि मलाई गर्व फिल हुन्छ। सिनेमाको नाम हो मदन कृष्ण। आज मिलन चाम्सको निर्देशनमा तयार हुन लागेको चलचित्र मदन कृष्णको एनाउन्स भएको छ। मदन कृष्ण वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको बायोपिक चलचित्र हो, जसलाई मिलन चाम्सले बनाउँदैछन्, निर्देशन गर्दैछन् दर्शकवृन्द। र मदन कृष्ण जस्ता वरिष्ठ कलाकार जसले सिनेमा इन्डस्ट्रीमा होस् या सिरियलमा होस् या देश निर्माणमा होस्, देश विकासमा होस् या सचेतनामा होस् या जागरुकतामा होस् या तपाईँलाई समाजलाई सुसूचित गर्ने कुरामा होस् या गायन क्षेत्रमा होस्, आफ्नो अब्बल क्षमता प्रस्तुत गरेका छन्। तर मदन कृष्ण श्रेष्ठको जिन्दगीमा उतार चढाव छ, आफ्नो व्यक्तिगत जिन्दगीमा ठुलो उतार चढाव छ। यी सबै कथावस्तुलाई प्रस्तुत गरेर मिलन चाम्सले चलचित्र मदन कृष्ण बनाउँदैछन्। आज काठमाडौँमा आयोजना भएको एउटा भव्य कार्यक्रममा मदन कृष्णको एनाउन्समेन्ट गरियो। एकैछिन यो भिडियो हेर्नुहोस्। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई बाजा बजाएर स्वागत गरिएको थियो दर्शकवृन्द।
आदरणीय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई यो स्वागत अनि सम्मान र चलचित्रको नाम के हो त? उच्च उदारले नाम आदरणीय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूबाट अब का लागि आदरणीय मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूलाई हार्दिक निवेदन गर्दछु।
पक्कै पनि। र एउटा रमाइलो कुरा, यो सिनेमा जुन छ यो सिनेमामा तपाईँले धेरै कुराहरू पाउनुहुनेछ र यो सिनेमाको मुख्य कलाकार मदन कृष्णको क्यारेक्टरमा महेश त्रिपाठीले काम गर्दैछन्। महेश त्रिपाठीको लागि करियरकै सबैभन्दा ऐतिहासिक चलचित्र हो यो, किनकि उनले मदन कृष्णको जिन्दगी बाँच्दैछन्। दर्शकवृन्द, एउटा कलाकारले एउटा लेजेन्ड कलाकारको जिन्दगी बाँच्न पाउनु आफैमा सानोतिनो कुरा होइन। मदन कृष्णको जिन्दगी बाँच्दैछन् महेश त्रिपाठीले र मदन कृष्णकै श्रीमती स्वर्गीय यशोदाको जिन्दगी बाँच्दैछिन् नायिका केकी अधिकारीले। केकी अधिकारीले आजसम्म करियरमा थुप्रै सिनेमामा काम गरिन्, उनको अभिनयलाई दर्शकले मन पराए, तर यो क्यारेक्टर उनको जिन्दगीको लागि एउटा ऐतिहासिक क्यारेक्टर हुनेछ। त्यस कारणले गर्दा केकी पनि आफूलाई अहिलेसम्म थुप्रै फिल्ममा काम गर्दाखेरि डर नलागेको, तर यो सिनेमामा काम गर्नुभन्दा अगाडि आफूले 3 पटक सोचेको बताइरहेकी छन्। यहाँ सुन्नुहोस्।
त्यो मध्ये सबैभन्दा चुनौतीपूर्ण, गर्न सक्छु कि सक्दिनँ भनेर पहिलोचोटि सेल्फ डाउट भएको, त्यो तिनचोटि सोचेको पात्र हो। त्यसैले म आफै पनि एकदमै लुकिङ फरवर्ड टु कस्तो हुन्छ के हुन्छ, एकदमै डराएको अवस्था छ मेरो चाहिँ पहिलोचोटि एज अ कलाकारको रूपमा।
किनभने तपाईँले अहिलेसम्म चाहिँ हुन्छ नि बायोपिकमा सायद काम गर्नुभएको छैन होला स्मरण भएसम्म होइन। क्यारेक्टरमा बस्नको लागि तपाईँले अब किनभने उहाँको श्रीमतीको हावभाव सबै हेर्नुपर्ने नै हुन्छ होइन।
बायोपिक म्युजिक भिडियो गर्नुभएको छ काइन्ड अफ सुब्रत आचार्यजीको, सुब्रत आचार्यजीको होइन,
म्युजिक भिडियो महारानीवाला
तर त्यो कसैको व्यक्तिगत जीवनी भन्दा पनि त्यो चाहिँ अब इमेजिनरी मात्रै थियो।
थिम थियो नि त इमेजिन।
इमेजिनेरी क्यारेक्टर थियो नि त, तर यहाँ चाहिँ तपाईँले हावभाव, क्यारेक्टर, बोली शैली सबै निकाल्नु पर्ने हुन्छ होइन। कति मिहिनेत गर्दै हुनुहुन्छ यो अनुसार?
अब हामीले समय लिन्छौँ भन्ने शर्तमै, किनभने सजिलो छैन, मैले अघि पनि भनिहालेँ। मलाई पहिलोचोटि कलाकारको रूपमा, निर्माताको रूपमा चाहिँ मैले यस्तो खालको चुनौतीहरू एकदमै महसुस गरेको छु, एकदमै डर पनि महसुस गरेको छु कुनै पनि प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि। तर कलाकारको रूपमा चाहिँ एकदमै रेयर हुन्छ मलाई त्यस्तो फिलिङ आउने। त्यो पहिलोपटक जस्तो नै महसुस गरेको मैले यो चलचित्रमा हो, किनभने यहाँहरूलाई पनि थाहा छ सजिलो हुँदैन बायोपिकमा, हरेक कुरा तपाईँको जज्ड हुन्छ र कसैको कसैको जीवनमा भएको व्यक्तिलाई हुबहु उतार्न त्यही नजिक रहनुभएका व्यक्तिहरू माझ पनि तपाईँले आफूले आफूलाई प्रमाणित गर्नुपर्ने हुन्छ, आफ्नै लागि पनि प्रमाणित गर्नुपर्ने हुन्छ र समग्र संसारभर छरिएर बस्नुभएका नेपालीहरूको लागि पनि यो पात्र एकदमै सूक्ष्म तरिकाले नियालिने पात्रहरूमा पर्छ। त्यस कारणले एकदमै चुनौतीपूर्ण छ मेरो लागि चाहिँ।
ल हेर्नुहोस्। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा किरण केसी रहनेछन्, राजाराम पौडेल रहनेछन्, अरू थुप्रै कलाकारको यसमा अभिनय रहनेछ र यो सिनेमा साँच्चीकै बेजोड बन्नेछ भन्ने मलाई लाग्छ। आज जुन एनाउन्समेन्ट कार्यक्रम गरियो यो भव्य थियो। मिलन चाम्सले जहिले पनि भव्य कार्यक्रम गर्छन् र तपाईँलाई जानकारी गरौँ, राजकुमार श्रेष्ठ यो सिनेमाका निर्माता हुन् र भदौमा यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। एउटा ऐतिहासिक बायोपिक सिनेमा बनाउनु पर्नेछ। मिलन चाम्सलाई चुनौती छ। हामी आशा गर्छौँ उनले त्यो चुनौतीलाई पार गर्नेछन् र एउटा लेजेन्ड कलाकारको करियरलाई, एउटा लेजेन्ड कलाकारको जिन्दगीलाई उनले हुबहु पर्दामा उतार्नेछन्। र मदन कृष्णले धेरैलाई हँसाएका छन्, तर मदन कृष्णको जिन्दगी पृष्ठभूमिमा पर्दा पछाडि तपाईँले हेर्नुभयो भने रोदनमा पनि बितेको छ, बिछोडमा पनि बितेको छ र अहिले उनी बिरामी पनि छन्। मदन कृष्ण धेरै कुराको उतार चढावका बीच पनि मदन कृष्ण श्रेष्ठले आजका जति पनि कलाकार छन्, आजका जति पनि यङ व्यक्तिहरू छन्, उनीहरूलाई धेरै ठुलो प्रेरणा दिएका छन्। चलचित्र मदन कृष्ण गजब बनोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र 12 गाउँ २ को छायाङ्कन रोकिएको छ। तपाईँलाई जानकारी गरौँ, भट्ट परिवारमा एउटा दुःखद घटना घटेको छ, त्यस कारणले गर्दा 12 गाउँ २ को छायाङ्कन रोकिएको हो। तपाईँलाई म जानकारी गराउँछु, विराज भट्टका जेठा दाजुको हिजो बेलुका भएको सवारी दुर्घटनामा निधन भएको छ। उनका जेठा दाई चेतराज भट्टको सवारी दुर्घटनामा निधन भएको हो। आइतबार धनगढी विमानस्थल चोक नजिकै हाइसले मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका उनको उपचार क्रममा निधन भएको हो। र तपाईँलाई जानकारी गरौँ, विराज भट्ट आफ्ना छोरा समीर भट्ट र सपरिवारसहित आज बिहान धनगढी पुगेका सकेका छन् र यो सिनेमाको छायाङ्कन रोकिएको छ। हिजो बेलुका विराज भट्टको केही एक्सन पाटोहरू खिच्ने तयारी गरिएको थियो, तर अचानक फोन आएपछि विराज भट्ट सेटबाट हिँडेका थिए र उनी हिँडेपछि यसको निर्माण पक्षले नयाँ छायाङ्कन गर्न सकेन र अहिले 12 गाउँ २ को छायाङ्कन रोकिएको छ। सायद केही दिन यसको छायाङ्कन रोकिन्छ होला र मलाई निर्माण पक्षले दिएको जानकारी अनुसार 12 गाउँ २ मा अब विराज भट्टको मात्र पार्ट छ। विराज भट्ट, त्यस्तै गरी वर्षा इटानी, त्यस्तै गरी खुसी कार्कीको मात्र गीत खिच्न बाँकी छ र केही दृश्यहरू खिच्न बाँकी छ। चितलाङमा गएर अन्तिम दृश्य खिच्ने तयारी यसको निर्माण पक्षले गरेको थियो, तर अब यसको जुन छायाङ्कन छ त्यो रोकिएको छ। हामी भट्ट परिवारलाई यो दुःखद घडीमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र विराज भट्टका 5जना दाजुभाइ हुन्, 2जना आमा हुन् दर्शकवृन्द, र जेठा दाई चेतराज भट्टको निधन भएको छ। उनीप्रति हाम्रो हार्दिक समवेदना छ। भट्ट परिवारलाई यो दुःखद घडीमा भगवानले धैर्य धारण गर्ने शक्ति दिउन्, हामी यति भन्न चाहन्छौँ दर्शकवृन्द। दर्शकवृन्द, साउनको 29 गते चलचित्र आचार्य रिलिज हुन्छ भन्ने चर्चा चलेको थियो, तर अहिलेसम्म पनि आचार्यको कुनै पनि कन्टेन्ट नआउँदाखेरि अझै पनि दर्शक कन्फ्युज भइरहेका छन्। न त यो विषयमा निखिल उप्रेती बोलेका छन्, त्यस्तै गरी न त यो विषयमा यसकी निर्मात्री सञ्चिता लुइटेल नै बोलेकी छन्। आखिर आचार्य कहिले आउँछ, किन यति धेरै पर्खाइमा राखिँदैछ आचार्यलाई? त्यो एउटा जुन स्तरीय सिनेमा हेर्नको लागि दर्शक प्रतीक्षा गरिरहेका छन् र निखिल उप्रेतीको यो सिनेमा हेर्नको लागि दर्शक उत्साहित छन् दर्शकगण। र आज अचानक हामीले निखिल उप्रेतीलाई भेट्यौँ, क्यामेरामा कैद गऱ्यौँ। उसो त निखिल उप्रेतीलाई क्यामेराले कैद गर्दै गर्दा उनी क्यामेरा आतङ्क भयो, किन यो क्यामेराको आक्रमण मलाई गरेको भन्दै थिए। तर पछि पत्रकारहरूले, दर्शकहरूले आचार्यको बारेमा एकदम धेरै बुझ्न चाहेको भनेपछि निखिलले आचार्यको बारेमा के भनेका छन्, कहिले आउँछ सिनेमा, एकैछिन निखिलकै मुखबाट सुन्नुहोस्।
पोस्टर कहिले
दाइ कहिले आउँछ अब?
फर्स्ट लुक त के न के त आउनु पर्यो भन्दै र दर्शक एकदमै।
फर्स्ट लुक खोजिरहनु भएको थियो अस्ति।
ए होइन, हतारिएर गर्नुको त मिनिङ छैन नि, के बेस्टकै लागि नै कोसिस हो। र सम्बन्धित ठाउँमै हामी कुरा गरौँ यसरी, म अर्कै काममा हिँड्दैछु होइन।
दाइ साउन 29मा आउँछ कि आउँदैन?
होइन, ठिक छ,
के हुँदैछ दाइ तयारी?
दाइ
देखिहाल्यो। दर्शकले सोधेको सोधै गर्नुहुन्छ कि
साउन 29मा आउँछ कि आउँदैन दाइ?
आचार्यको केही नै आएन भन्छन् दर्शक।
दाइ साउन 29मा आउँछ कि आउँदैन?
एक्चुअली यस्तो, हामीहरूको यो टेक्निकल अलि अप्ठ्यारै छ होइन। यो मेरो आचार्य मुभीको धेरै कामहरू अप्ठ्यारो खालको काम छ होइन, त्यसले गर्दाखेरि सही क्यालकुलेसन गर्न हामीलाई गाह्रो भयो। काम हामी डे नाइट गरिरहेछौँ। अनि हुन त अस्ति पनि मैले चाँडै गर्छु भने, तर त्यति सजिलो छैन कि यसको ब्याकग्राउन्डहरू बाहिर गर्नु परिरहेको छ, यसको ग्राफिक्सको कामहरू त्यत्तिकै छ होइन। त्यो राइट टाइममा आइपुग्छ आइपुग्दैन, बोलेपछि फेरि बोलीको चिज चाहिँ ऊ नहोस् भनेर अलिकति टाइम लाग्यो हो। तर चाँडै नै हामी
कति जति
दाइ दसैँ अगाडि आउँछ?
दर्शकबाट लिएर आउनकै लागि बनाएको हो यो।
कति जति
अब त्यो आइहाल्छ नि त, पक्कै आउँछ नि, त्यो चाहिँ पक्कै आउँछ।
दाइ दसैँ अगाडि आउँछ कि आउँदैन?
साउनमै आउँछ नि दाइ, साउनमै आउँछ नि।
त्यो चाहिँ अब खोइ अहिले मैले ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, आउनुपर्ने
अहिले पनि कामबाटै हो, आचार्यकै हो।
कामबाटै होइन, कामबाटै हो। फेरि अर्को ठाउँमा पनि म काममै जाँदैछु, म काममा बाहेक केहीमा पनि दौडेर आउँदिनँ।
हस्, thank you दाइ।
ल ल ल, thank you है, thank you.
ल जय आचार्य।
ल।
ल हेर्नुहोस्, निखिल उप्रेती आफ्नो सिनेमा टेक्निकल रूपमा पनि अलिकति गाह्रो विषयवस्तु भएकोले गर्दा यो सिनेमाको लागि मेहनत भइरहेको, काम भइरहेको र हतार नगरिकन सिनेमा रिलिज गर्ने बताइरहेका छन्। हामी पनि यति भन्छौँ निखिलजीलाई कि सिनेमा रिलिज गर्न हतार नगर्नुहोला, सम्पूर्ण काम सक्नुहोला, गजब फिल्म बनाउनुहोला, दर्शकले जुन खालको प्रतीक्षा गरिरहेका छन्, जुन खालको दर्शकहरूमा सिनेमालाई लिएर उत्साह छ त्यसलाई मिट गर्ने गरेर फिल्म गर्नुहोला र त्यसपछि सिनेमा रिलिज गर्नुहोला। यो सिनेमा जहिले आए पनि चल्छ। निखिल उप्रेतीलाई हाम्रो यति मात्रै आग्रह छ। तर निखिलले स्पष्ट पारेका छन् कि आचार्यको प्रचार प्रसार डेट किन रोकिएको छ भन्ने कुरामा निखिलले स्पष्ट पारेका छन्, तपाईँले पनि बुझ्नुभयो होला। दर्शकवृन्द, चलचित्र झिङ्गेदाउ 2 जुन असोजको 2 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको आज 3वटा पोस्टर रिलिज गरिएको छ र त्यो 3वटा पोस्टर तपाईँले हेर्नुभयो भने त्यसमा फरक फरक कुराहरू छन्। त्यसले पनि दर्शकहरू के कुरामा स्पष्ट हुनुहुन्छ भने यो सिनेमाले धेरै कुराहरू बताउँछ। एउटा पोस्टर तपाईँले हेर्नुभयो भने फ्यामिली छन्, केकी अधिकारी, आँचल शर्मा, त्यसै गरी महेश त्रिपाठी, त्यसै गरी तपाईँले हेर्नुभयो भने यसमा कुशल विष्ट, हिउँवाला गौतम छन्, जसमा आमा छोरा अलिकति भावुक मुद्रामा छन्, बुहारीहरू हाँसिरहेका छन्। अर्को एउटा पोस्टरमा तपाईँले हेर्नुभयो भने मुख्य 4 कलाकारसहित आर्यन सिग्देल छन्, आर्यनले उनीहरूलाई समाइरहेको देखिन्छ, यो पनि अलिकति विशेष छ। र एउटा पोस्टरमा चाहिँ दसैँको भाइब्स देखाइएको छ, दसैँको भाइब्स छ, त्यहाँ चङ्गा उडाइएको छ, रोटेपिङ खेलिएको छ, टिका र जमरा लगाइएको छ र नाचिएको छ। भनेपछि झिङ्गेदाउ 2मा दसैँको प्रसङ्ग पनि छ, किनकि पहिला यो सिनेमा दसैँमा आउने कुरा थियो र दसैँलाई नै यसले टार्गेट गरेर यो सिनेमा रिलिजमा आउँदैछ। यी सबै कुराहरू हेर्दा झिङ्गेदाउको पोस्टर चाहिँ गजब आएको छ र हामी आशा गर्छौँ झिङ्गेदाउ 2ले बक्स अफिसमा पनि गजबको व्यापार गर्नेछ। ज्ञानेन्द्र देउजाको निर्देशनमा तयार भएको यो फिल्ममा सुलभ प्रतीक देउजा, समीक्षा देउजाको लगानी छ। विष्णु घिमिरे कल्पितको डिओपी रहेको यो फिल्ममा मित्रडी गुरुङको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत, रामजी लामिछानेको नृत्य, रोशन श्रेष्ठको एक्सन छ। तपाईँलाई म जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ यसमा परीक्षित सेन, गोविन्द फुयाल र शिशिर चालिसेको पटकथा तथा संवाद रहेको छ भने विवेक बस्नेत र ईश्वर सिम्केमानको छायाङ्कन रहेको छ।
तपाईँलाई जानकारी गरौँ दर्शकबिन, यो जुन सिनेमा छ यसमा थुप्रै कलाकार छन्। सरोज खनाल, वसुन्धरा भूषाल, चैतीदेवी सिंह, सङ्गम भण्डारी, विजय देउजा, अंशु महर्जन थुप्रै कलाकार रहेका छन्। अभयराज बराल, उत्तम केसी लगायत कलाकारको अभिनय छ। आशा भूषाल, रेणु प्रधान, विनोद कुमार पौडेल, शिवहरि बैरागी नेपाल थुप्रै कलाकारको यसमा अभिनय रहेको छ भने मदनकृष्ण श्रेष्ठ र मिथिला शर्माको यसमा अतिथि कलाकार रहेका छन्। र झिङ्गेदाउ 2 यही पोस्टर रिलिज गर्दै अब भने आफ्नो प्रचारलाई आरम्भ गरेको छ, तीव्रता दिने बताएको छ। अब एक सातापछि गीत आउनेछ, त्यसपछि अर्को गीत आउनेछ, ट्रेलर आउनेछ, धेरै कुराहरू आउनेछन्। झिङ्गेदाउलाई प्रतीक्षा गर्नुहोस्। ज्ञानेन्द्र देउजाले 3-4 वर्ष अगाडि बनाएको झिङ्गेदाउले दर्शकहरूको अत्याधिक मन जितेको थियो र अब यो सिनेमाले पनि जित्छ भन्ने हाम्रो बुझाइरहेको छ। झिङ्गेदाउ 2 असोजको 2 गतेबाट आउँदैछ, तपाईँले प्रतीक्षा गर्नुहोस्, यसपटक विशेष हुनेछ। दर्शकगण, यति बेला कमेडी दरबार निकै चर्चामा छ। चर्चामा किन छ भन्दा यो जुन कमेडी दरबार छ, यो कमेडी दरबारको एउटा एपिसोडमा सेन्सर चल्यो, टेलिभिजनमै बिप लगाइयो। यी सबै कुराहरू भइसकेपछि यति बेला हस्तक्षेप भएको भन्दै चर्चामा छ। तपाईँ जानकारी गरौँ, सिजन 3 को 9 एपिसोडको एक प्रस्तुति विवादित बनेको हो। शुक्रबार ओएसआर रियालिटीले उक्त एपिसोडलाई युट्युबमा ल्याएको छ। उक्त एपिसोडको 31 मिनट 22 सेकेन्डमा कलाकारद्वय सरोज भण्डारी र सुजन जिम्बाले सभामुख र मर्यादापालाको भूमिकामा प्रस्तुति दिएका छन्। उक्त प्रस्तुतिमा 11 पटक बिप हालेर सभामुख भन्ने शब्दलाई मृत्यु लगाइएको छ। प्रस्तुतिलाई लिएर कतिपय हाँस्य सोहरू विवादित बन्ने गरे पनि बिप हालेरै सेन्सरसिप गरिएको छ। यसले यति बेला निकै चर्चा पाएको छ। प्रतिनिधि सभाका सभामुख डीपी अर्याल र केही महिला सांसदलाई लक्षित गर्दै उक्त एपिसोडमा ती कमेडियनले प्रस्तुति दिएका थिए। संसदमा बोल्ने क्रममा पालो सकिएपछि माइक काटिने बेलाको मुखामुखको प्रसङ्गलाई ट्रोल बनाइएको छ र यो विषय अहिले निकै चर्चामा छ। तपाईँलाई म जानकारी गराउँ, विशेष गरी कार्यक्रमको ट्रेलर रिलिज भएपछि अधिवक्ता खगेन्द्र चापागाईले प्रेस काउन्सिलमा उजुरी दिएका थिए। उनको उजुरीको आधारमा काउन्सिलले निर्देशक श्रद्धा परसाई, प्राइम टिभी र ओएसआरमा फोन गरेर विवादित शब्द र दृश्य हटाउन निर्देशन दिएको थियो। दर्शकवृन्द, त्यसपछि कलाकारहरूले यो हस्तक्षेप भएको भन्दै आलोचना गरेका छन्। तर बिप हालेको टेलिभिजनमा बिप हालेर विशेष गरी यो तरिकाको सेन्सर भएको पहिलोपटक हो। अहिले निकै चर्चामा छ यो, हेरौँ के हुन्छ अब। तर यति बेला अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप भएको भन्दै चर्चा भइरहेको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। हिट नेपालको Facebook page hit Nepal HD, hit Nepal र हाम्रो सिनेमा टिभीलाई फलो गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।